अब गोविन्द केसीको पछाडि लाग्नेहरूले के भने बाफरे डाक्टर हुनुपर्छ त यस्तो। उता बोल्यो सत्ताको दलाली हुन जाने, उता बोल्यो गोविन्द केसी भित्रका समस्याहरूको जवाफदेहिता। ठुल्ठुला नेताहरूको बोली नै बाहिर आउँदैन, बोलौँ बोल्ने बित्तिकै पोलिहाल्छ, नबोलौँ त्यही पार्टीको भइएको छ। सौभाग्यले शेरबहादुर देउपा व्हाइट बडीमा घुसिरहेको हुनाले अब यसलाई मोलतोल गर्छन् भन्ने कुरा क्लियर छ। शेरबहादुरकै सिफारिसमा ज्ञानेन्द्रले हाउस विघटन गरेको हो नि त्यति बेला राजाले ठोकिदिए माथिबाट। तर त्यही कारणले गर्दा आखिरी राज संस्थै गयो। अब अहिले के भन्छन्, कम्युनिस्टको सरकार हुनुभन्दा त राज संस्थै आए पनि केही फरक पर्दैन पो भन्छन् त गाँठे यिनीहरू त। जवाफदेहिता बढी हुन्छ आमा बाबुसँग, गल्ती सन्तानले गरेका हुन्छन्, त्यो जवाफदेहिताले गर्दाखेरि म हाउसलाई हराउन सक्दिनँ, सम्झौता परिस्थितिको उपज थियो, यसमा यथोचित कायम रहन सकिँदैन। ल हेर्नु त, यो डकैतीको शैली होइन। यो देशको प्रधानमन्त्रीले यसरी बोल्न पाउँछ? बन्दीको बेला केपी ओली आकाशमा थिए, नाकाबन्दी गयो पतालमा आइपुग्यो भनिसके, भीमरावलले भनिसके, झलनाथ खनालले भनिसके, यो सरकार त टिक्नै सक्दैन, टिक्नु पनि हुँदैन। भने बमजन भन्ने बित्तिकै एउटा सम्प्रदाय एउटा जातिसँग लिएर जोड्ने कुरा हुन्छ। यहाँ महिनासम्म भोकै बस्छु, घोडामा चढेर उडेर हिँड्छु खालको कुरा त्यहाँ भइराखेको थियो। म ब्रह्मचार्य पनि हुँ भन्ने कुरा त्यहाँ आइराखेको थियो। यो सब कुरा सम्भव थिएन। यो प्रवृत्तिलाई त भेट्नै नदिएर चाहिँ दुरुत्साहित गर्नु पर्दैन थियो, कानुन अनुसार हुन्छ भन्नुपर्छ, पर्दैन। नामा चाहिँ पार्टीको अध्यक्षले एउटा कुरा भन्छन्, प्रधानमन्त्री यो चाहिँ मैले थाहा पाइनँ, गोविन्द केसीको कुरा चाहिँ केही होइन भन्छन्। ती जम्मै कुरा यहीँभित्र छन्। ज्ञानेन्द्रकामा जान्छु, यिनीहरू नै हुन् ज्ञानेन्द्रलाई निकाल्ने, यिनै ज्ञानेन्द्र हुन् यिनलाई प्रधानमन्त्री बनाउने, के मुखले फेरि त्यहाँ जान्छन्? मन्त्रीको कुपनबाट तेल चढ्ने, गाडी चढ्ने तेल लिन्छ, अनि त्यो बापतको पैसा खुरुखुरु आफ्नो। भेनेजुएलाको अहिले वक्तव्यको प्रकरण आयो, प्रचण्डले त्यसलाई के बुझे? यदि उनीसँग सल्लाहकार हुन्थ्यो भने, परराष्ट्रविद त्यहाँ सल्लाहकार हुन्थ्यो भने हजुर यसले त सन्तुलन बिग्रिन्छ कि।
स्वागत छ यहाँलाई एभरेस्ट संवादमा।
हवस् ल, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर,
पछिल्लो समय राजनीति तातो कि सेलायो कि उम्ल्यो कि के भइरहेछ, कसरी हेर्नु भएको छ? यहाँ त तहल्का छ त।
यो अलि मुर्झाए जस्तो भएको छ र प्रमुख प्रतिपक्ष दलका नेता पनि प्रधानमन्त्रीको चरणमा पुगे भन्ने सुनिँदैछ। यिनीहरू अब जे जति घोटाला विकृतिहरू भए त्यसको व्यवस्थापनमा भित्रभित्रै लागेको हो कि जस्तो बुझिन्छ। दुई चार दिनमा तातेको हो कि सेलाएको त्यो थाहा हुन्छ।
ए अहिले चाहिँ तातेको सेलाएको के भएको थाहा भएन।
यो खोइ त अब प्रधानमन्त्री बाहिर थिए, केही पनि भएको छैन, यहाँ फर्केर आउँदा भनिरहेछन्।
अनि यो सडकमा के भएको?
सडकमा त अब सडकवाला मात्रै छन् नि त, अब राजनीति त अहिले हाउसवालाकै छ। हाउसवालाहरू अब एक थरी संस्थापन भए सत्तामै रमाइरहेका छन्, एक थरी प्रमुख प्रतिपक्ष भए उनीहरू चाहिँ त्यो घोटाला लगायतको विषयले गर्दा तानिने हो कि भन्ने धम्की, किनभने यहाँका संवैधानिक निकायहरू जम्मै पार्टीका कार्यकर्ताहरूले भरिएको हुनाले त्यहाँमाथि घोडा चढेर कसलाई ठेगान लाउने, कसलाई साइजमा ल्याउने, कसलाई चारखालमा पुर्याउने सारा खेल धन्दा त्यहाँ हुन्छ। अनि त्यसलाई भित्रभित्रै व्यवस्थापन गर्न सक्दा एउटा कुरा बाहिर आउने भयो। बिचरा नेपाली जनताले त बाहिर आएपछि मात्रै थाहा हुने त हो।
होइन डाक्टर साहब, मैले गर्न खोजेको विषय जस्तो सडकमा अहिले काङ्ग्रेस जसरी सङ्घर्ष गरिरहेछ, देशभरि हामी अब आगो सल्काउँछौँ भनेर काङ्ग्रेस भनिरहेछ। अब काङ्ग्रेसको राजनीति कता गएको हो? यो भाँडमा गएको हो? अब विद्रोहमा यिनीहरू लाग्या हुन्, आन्दोलनमा लाग्या हुन् कि यो आन्दोलनले गरेको बार्गेनिङ के हो?
अघि मैले भने नि त व्हाइट बडीको कुरा आइरहेछ, त्यसमा मूलभूत रूपमा शेरबहादुर देउपा भन्ने छ। त्यसपछि जुन यो गोविन्द केसीको प्रकरण भयो,
होइन, यो आन्दोलन गोविन्द केसीका मागतिर केन्द्रित छ कि व्हाइट बडीको भ्रष्टाचारमा नेता फस्छन् भनेर जोगाउनमा चाहिँ बढी केन्द्रित हो त यो आन्दोलन?
अनि तीभित्रबाट हामीले वस्तु खोज्नुपर्छ। अब रोग कहाँ लागेछ भन्दा त होल बडी चेकअप भन्ने आजभोलि कन्सेप्ट छ। स्टुल मात्रै हुँदैन, एमआरआई मात्रै हुँदैन, सिटी स्क्यान मात्रै हुँदैन, होल बडी स्क्यान भन्ने आउँछ। अब होल बडी स्क्यान गर्दाखेरि कहाँ कहाँ के के डटहरू हुन्छन् त्यसको आधारमा डाक्टर अगाडि बढ्छ। अब अहिले नेपालमा चाहिँ होलिस्टिकल्ली नै नेपालको राजनीति चाहिँ भाँडभैलोमा गएको छ। भ्रष्टाचारको कुरा पनि यहीँभित्र छ, कुशासनको कुरा पनि यहीँभित्र गएको छ, अवसर नियुक्तिका कुराहरू पनि यहीँभित्र छन्, गोविन्द केसी पनि यिनै हटाउँछन्, भोलिको राजनीतिलाई यसले के असर पार्ला भन्ने पनि ती छ, दलभित्रका चाहिँ गुटगत असन्तुलनलाई कसरी व्यवस्थापन गर्ने भन्ने पनि तीभित्र छ, कसको समिति मन्त्री हुने नहुने पनि तीभित्र छ, एसिया पेसिफिक समिट पनि तीभित्र छ र एसिया पेसिफिक कन्भर्ट भएर इन्डो एसियामा कन्भर्ट भएको पनि यहीँभित्र छ। भेनेजुएलाको घटनामा चाहिँ पार्टीको अध्यक्षले एउटा कुरा भन्छन्, प्रधानमन्त्री यो चाहिँ मैले थाहा पाइनँ, गोविन्द केसीको कुरा चाहिँ केही होइन भन्छन्। ती जम्मै कुरा यहीँभित्र छन्।
भनेपछि धामीले भन्छ नि सबै थोक लाग्यो भने खाप्जे परो भन्छ, बिजुवा धामीहरूले त्यसो भन्छन् क्या। यो खाप्जे परेको हो अहिले?
अब लेमेनको आँखाबाट हेर्दाखेरि त्यो भएको। अब हामी त क्लियर कट देख्छौँ यो सबै सत्ताको कुरा हो भनेर, हामी चाहिँ क्लियर कट देख्छौँ। सत्ता नै नेपालको राजनीतिको केन्द्र हो, जबकि समाज बदल्नु राजनीतिको केन्द्रीयता हुनुपर्थ्यो।
होइन? काङ्ग्रेसको सत्तामा जाने बाटो यो हो त। अब यो शैलीले सत्तामा पुग्ला काङ्ग्रेस।
होइन, यो त प्रतिपक्षको धर्म हो नि त। संसदीय राजनीतिमा आफ्ना धर्म हुन्छन्, संस्थापनको एउटा धर्म हुन्छ, त्यो अनुसारको आचरण गर्छ। प्रतिपक्षको अर्को धर्म हुन्छ, त्यो अनुसार आचरण गर्छ। हामी चाहिँ राजनीतिको परिणाम खोज्नेपट्टि जान्छौँ, किनभने शहीदको सपना छ यहाँ, त्याग बलिदानका कुरा छन्, लोकतान्त्रिक आदर्श चरित्रको कुरा छ। यीमध्ये कतिपय त राजनीतिमा आदर्शको लागि पनि लागेका होलान् बिचरा, तिनलाई लाग्दो होला कहिले राजनीति सङ्लिन्छ र हाम्रो पालो आउँछ। उनीहरूलाई के थाहा कि बिचैमा कसैले राजनीतिलाई हत्याइसकेको छ, बाबुरामहरू कसरी पाखा लागेका छन्, पढाइ विद्वता के भएको छ, कसरी सडक छापहरू चाहिँ मालामाल भएका छन्, सब त थाहा छैन नि त मान्छेलाई। त्यसको ख्याप्जेमा परिरहेको हो राजनीति।
अब यहाँ एउटा चर्चा अर्को के आएको छ भने विप्लवले सैन्य भर्ती सुरु गरे, ज्ञानेन्द्र तराईतिर लागे, आज मात्रै मिडियामा आइरहेछ शेरबहादुर पनि ज्ञानेन्द्रलाई भेट्ने अरे। अब हुन्छ चाहिँ के त यो परिवर्तन? तपाईँले भने जस्तो राजनीतिक कतिखेर सङ्लिन्छ र अनि गरौँला भन्नेहरूले के देख्लान्, अनि राजनीतिको परिणाम चाहिँ कस्तो कतातिर जाला त? यो अलिकति विश्लेषकहरूलाई अलिकति यो स्पष्ट पारिदिनु पऱ्यो क्या विश्लेषकहरूले, तपाईँ जस्ता स्वतन्त्र बुद्धिजीवीहरूले।
होइन, अब राजनीति भावनाले निर्कुल गर्दैन, राजनीति शक्तिले निर्कुल गर्छ। अनि शक्ति विन्यासका आधारमा चाहिँ सन्तुलनको अवस्था बन्छ। अब राजनीति शास्त्रले पनि गोता खान्छ यो देशमा, किनभने राजनीति गर्नलाई राजनीति शास्त्र पनि बुझ्नु पर्दैन। यहाँ अर्थमन्त्री हुनको लागि अर्थशास्त्री हुनु पर्दैन त। यहाँ 8 क्लासे लुवागे कसरी गएर अर्थमन्त्री हुन्छ त? मेन पावरको दलाल कसरी राजदूत हुन्छ त? के बुझ्छ त त्यसले? जे मन लाग्यो त्यो गरिदिन्छ उसले। अब नेपालमा राजनीति भन्ने कुरा त्यही नै भयो। तर राजनीतिबाटै चाहिँ विषयलाई विश्लेषण गर्ने हो भने राजनीति भनेको चाहिँ राजनीतिक शक्तिका आधारमा निर्क्योल हुने कुरा हो। गठबन्धन कुरा भनेको चाहिँ शक्ति विन्यासका आधारमा चाहिँ व्यवस्थित हुने हो। जस्तो अब अहिले ज्ञानेन्द्रकामा जान्छु, यिनीहरू नै हुन् ज्ञानेन्द्रलाई निकाल्ने, यिनै ज्ञानेन्द्र हुन् यिनलाई प्रधानमन्त्री बनाउने, के मुखले फेरि त्यहाँ जान्छन् होला त यिनी? त्यस कारण राजनीतिमा चाहिँ
होइन, काङ्ग्रेसलाई ज्ञानेन्द्रकामा जाने अधिकार छ त? अब नैतिक अधिकार हुन्छ त्यस्तो?
राजनीतिमा नैतिकता र अनैतिकताले काम गर्दैन। राजनीतिले चाहिँ अस्ति भने नि त गोविन्द केसीको हकमा प्रधानमन्त्री जस्तो व्यक्तिले के भने भने त्यतिखेरको परिस्थितिको उपज थियो सम्झौता भने, जे पनि हुँदो रहेछ नि त। त्यो बेला सम्झौता गर्नु राजनीति रहेछ, अहिले सम्झौतालाई उल्लङ्घन गर्नु राजनीति हुन पुग्यो। पाइन्छ त त्यस्तो? गरे त अनि यिनीहरूले पञ्च इत्यादि भन्थे होइन त यिनीहरू। अनि बहुदल व्यवस्था पुनर्स्थापना भएको 5 वर्ष 7 वर्ष नबितिकन कसरी सूर्यबहादुर थापा प्रधानमन्त्री भयो त? फेरि एउटै दलभित्र काङ्ग्रेसले सूर्यबहादुरलाई बोक्यो, एमाले लोकेन्द्रबहादुर चन्दलाई बोक्यो। मिल्थ्यो त त्यो नैतिक दृष्टिकोणले? त्यसकारण नैतिकता अनैतिकता भन्ने विषय हामी कहाँ अभ्यासमा छैन। मलाई जे मन लाग्छ स्वार्थ मात्रै हामी कहाँ अभ्यासमा छ। जस्तो वेस्ट मिनिस्टरियल यो सिस्टम जो हामीले अवलम्बन गरेका छौँ यो चाहिँ युकेबाट आएको। युके आफैमा संविधान छैन, तर संविधान नभएको हुनाले न त्यहाँ राजनीति अभ्यासमा व्यवधान भएको छ, न नैतिकताको खडेरी छ। अस्ति एउटा कुरा आयो, एउटा सांसदले युकेमा 5 पाउन्ड ट्याक्सी फेयर क्लेम गर्यो, ओन्ली 5 पाउन्ड। यो के हो भन्ने प्रश्न उठ्यो, तुरुन्तै उनले पदबाट राजीनामा दिए। हामी कहाँ यहाँ? अब मन्त्रीको कुपनबाट तेल चढ्ने, गाडी चढ्ने तेल लिन्छ, अनि त्यो बापतको पैसा खुरुखुरु आफ्नो खातामा भरिराखेको हुन्छ। मिल्दैन नि त मोरल्ली। अब सबै सांसदहरूले अस्ति स्वास्नी सांसद छ भने लोग्नेलाई पिए राखे, लोग्ने सांसद छ भने स्वास्नीलाई पिए राखे, स्वास्नी छैन भने मित छोरालाई राखे, मित छोरो छैन भने पुत्ने छोरालाई राखे।
पुत्ने छोरो छैन भने सहोदर छोरालाई राखे, त्यो पनि छैन भने सालालाई राखे, सालीलाई राखे। पाइन्छ त त्यस्तो? तर गरे। अब मन्त्री चाहिँ लोग्ने मन्त्री छ, स्वास्नी सांसद छे। मन्त्री आवास गृहमा लोग्नेसँग मिलेर स्वास्नी डेढा बसेकी छे, डेढा बापत उहाँबाट भाडा असुली राखेकी छे। काठमाडौँमा मात्रै यो भएको छैन, प्रादेशिक सरकार पनि भएको छ। पाइन्छ त यस्तो? गरे त यिनीहरूले। त्यसकारण वेस्ट मिनिस्टरियल सिस्टम भनेको इथिक्समा चल्ने प्रणाली हो। तर इथिक्स मानेन भने के हुन्छ? भाइलाई मैले यहीँ एक थप्पड दिएँ, अब के हुन्छ? मैले मान्ने कुरा हो नि यो, मानिनँ भने अब के हुन्छ? त्यसकारण वेस्ट मिनिस्टरियल सिस्टम भनेको चाहिँ नैतिकतामा चल्ने सिस्टम हो। अब यहाँ चाहिँ जे मन पर्यो त्यो गर्ने प्रचलन छ। बहुविवाह गर्न पाइन्छ यहाँ। सानोले गर्यो भने जेलमा लगेर थुनिदिन्छ, ठुलोले गरेको गरे हुन्छ। साधारण मान्छे होटलमा गयो भने ती पक्राउ पर्छ, ठुलो मान्छे मुख जोड्दै हिँड्छ, लाग्दैन त कानुन अनि। त्यसकारण यी इथिक्सबाट चल्ने कुरा हुन्। हामीले इथिक्सलाई परिपालन गरेका छैनौँ। त्यहाँबाट हेऱ्यो भने त नेपालको राजनीति अत्यन्तै अव्यवस्थित, भद्दा र घृणित देखिन्छ।
तपाईँहरू जस्ता राजनीतिका विज्ञ, यो जति भइरहेछ यो सबै स्वार्थको कुरा मात्रै हो, राजनीति यसमा राजनीतिको कुनै नर्म्सको पालना भएन भनेर तपाईँले अहिलेको राजनीतिलाई आक्षेप लगाउँदा नि तपाईँ जस्ता विज्ञहरूले किन गाइडलाइन नगरे क्या? राजनीतिलाई किन गाइडलाइन नगर्नु भएको?
होइन, हाम्रो पनि त्यहाँ पोजिसन छैन नि त। हामीलाई उनीहरू विज्ञ मान्दैनन् नि त, आफ्नो वरिपरि घुम्नेलाई मात्रै उनीहरू विज्ञ मान्छन् नि त। जस्तो इपिजीको जुन प्रतिवेदन लाखौँ खर्च गरेर नेपाल सरकार भारत सरकारले तयार पारे, त्यो चाहिँ त्यहाँ चाहिँ सल्लाहकारलाई बुझाइयो भारतमा, डोबललाई, सुरक्षा सल्लाहकार प्रधानमन्त्रीका। डोबलले भने कि यसलाई बुझ्नु ठिक छैन, किनभने भारतको हितमा छैन। प्रधानमन्त्रीले बुझ्दै बुझेनन् नि त, भुस भएर गयो त्यो। सल्लाहकार भनेको त त्यस्तो पो हुन्छ त। यहाँ त सल्लाहकार को हुन्छ? आफ्नो अत्यन्त निम्सरो र कमजोर कार्यकर्ता चाहिँ प्रधानमन्त्री वा मन्त्रीको सल्लाह। तपाईँ देखिरहनु भएको छ नि त, को को छन् त सल्लाहकार, कसका सल्लाहकार को छन् नेपालमा? राष्ट्रपतिका सल्लाहकार को छन्, प्रधानमन्त्रीका सल्लाहकार को छन्? अब दुर्भाग्यले तिनीहरू नै बौद्धिक हुन् भन्छन् यिनीहरू। ल रामवरण यादव चाहिँ राष्ट्रपति हुँदा कैयौँ सल्लाहकारमध्ये अधिकांश तपाईँका उमेरका केटाहरू त्यहाँ राष्ट्रपतिका सल्लाहकार थिए। मलाई हाँस उठ्थ्यो, बाफ्रे यिनीहरूले सल्लाहकार पद पनि कति तल ल्यायो भन्ने जस्तो लाग्थ्यो। माधव कुमार नेपालका त झन् तपाईँका पनि भान्जा भन्न सुहाउनेहरू सबै त्यस्ता खालका सल्लाहकार थिए।
अनि सानै भए पनि त सल्लाह त दिन सक्थ्यो होला नि त, वा बौद्धिक थियो कि राम्रै विज्ञ थियो कि, अनि साना चाहिँ सल्लाहकार हुँदैन भन्ने हुन्छ
होइन, उनीहरू बौद्धिक थिए फेरि, यस होइन, उनीहरू बौद्धिक थिए। होइन होइन, हाइट चाहियो नि त। साना भन्नाले वरीयता हुन्छ नि त पार्टीभित्र। जस्तो मनमोहन अधिकारी सल्लाहकार हुँदा राजनीतिक सल्लाहकार थिए ईश्वर पोखरेल। मनमोहन भन्दा त सानै थिए, तर ईश्वर पोखरेलको त हाइट थियो नि त। मलाई लाग्छ वामदेवका पनि सल्लाहकार भयो कि क्या हो योगेश भट्टराई, सानै थिए, एकदमै साना थिए। उनी सानै रहेछन् भन्ने कुरा त अहिले गोविन्द केसी प्रकरणमा उनीहरूले गरेको डिलबाट पनि देखिन्छ। सानोमा सानोपना त आउँछ, त्यसमा दुई मत छैन, तर सानोले जान्दैन भन्ने कुरा चाहिँ होइन, त्यो कुरा म मान्छु। तर कतिपय पदहरू चाहिँ त्यसमा हाइट पनि चाहिन्छ। तर यिनीहरूको मैले चाहिँ भनेको मुख्य कुरा राख्ने अभिप्राय, यिनीहरूले सानो ठुलो किन गरे भन्दाखेरि आफूले अराएको अरौटे भरौटे नै सल्लाहकार राख्नुपर्छ भन्ने यिनीहरूको सोचाइ भयो। त्यसको असर राज्य सत्तामा पर्यो नि त, किनभने उसले सल्लाहकारको हैसियत नै त्यहाँ निर्वाह गर्न सकेन। जस्तो गिरिजा बाबुले कृष्ण खनाललाई सल्लाहकार राख्नुभयो, साना त थिएनन्। 9 महिना भइसक्यो प्रधानमन्त्रीसँग भेटघाटै छैन। त्यसपछि उनलाई के थाहा लाग्यो भनेदेखि यो सल्लाहकार भनेको त एउटा केटालाई जागिर खुवाउने कुरा पो रहेछ भन्ने लाग्यो। अब कृष्ण खनाल अलिकति इथिकल थिए, राजीनामा दिए। राजीनामा दिने भन्ने कुरा आयो, त्यहाँ काङ्ग्रेस पार्टी नै छोड्नुपर्ने अवस्था आयो। यस्तो भइ आइलाग्छ नि त। त्यसकारण सल्लाहकार भनेको आफूभन्दा पनि जान्ने र आफूलाई पनि घचघचाउन सक्ने। जस्तो अब भेनेजुएलाको अहिले वक्तव्यको प्रकरण आयो, प्रचण्डले त्यसलाई के बुझे? यदि उनीसँग सल्लाहकार हुन्थ्यो भने, परराष्ट्रविद त्यहाँ सल्लाहकार हुन्थ्यो भने हजुर यसले त सन्तुलन बिग्रिन्छ कि, हजुर त पूर्व प्रधानमन्त्री हो, सत्ताधारी दलको पार्टीको अध्यक्ष पनि हो, हजुरले यो हठात जारी गरिदिँदा नेपाल अमेरिका सम्बन्धमा त कतै यसले दरार ल्याउँदैन हजुर भनिदिन्थ्यो नि त बिचरा चम्चाले।
होइन। प्रचण्डको त पछिल्लो समय शक्ति सन्तुलनमा कुम फेर्ने, कुम साट्ने कुराले यो अभिव्यक्ति आएको हो भनेर पनि आक्षेप लागिरहेको छ। तपाईँलाई के लाग्छ?
तर अब हामीलाई चाहिँ सल्लाहकारको यसमा के भूमिका भन्ने मात्रै चाहियो।
चाहियो
अब उनको चाहिँ अब त्यो अब
कुम फेर्दैछन् शक्ति केन्द्रकोसँगको जुन काँध हालेर हिजो अहिलेसम्म चलिरहेको थियो, अब कुम फेर्दैछन् प्रचण्डले, त्यसको सङ्केत हो यो भनेका छन्।
राजनीतिक रूपमा त्यो हुनसक्छ, बा जुन कुमको तपाईँ कुरा गर्दै हुनुहुन्छ त्यसको निर्देशनमा पनि यो भएको हुनसक्छ। तर अर्को कुम जुन कुम बोकाएर यिनीहरू यहाँसम्म आए त्यो कुमले चाहिँ यो के हो केटा हो त भनिसक्यो उसले, जवाफदेही हुनु पऱ्यो कि परेन?
प्रधानमन्त्रीलाई तनाव भएको छ अरे नि त, कसरी सान्त्वना दिनुहुन्छ तपाईँ अहिले दिन त प्रधानमन्त्रीलाई यो विषयमा?
होइन। अब यो विषयमा त त्यही मैले भने नि, उपयुक्त व्यक्ति उपयुक्त स्थान राखेन भने यस्तो अवस्था आइलाग्छ। अब उनी हैसियतका चाहिँ पार्टी अध्यक्ष हुन्थे भने यो के गरेको भन्न सक्थे। अब उनी हैसियतका अध्यक्ष छैन, आंशिक अध्यक्ष मात्रै हुन्थे। म अध्यक्ष हुँ, मलाई यो लाग्यो गरेँ भनिदिन्छन्। अब के गर्ने, समस्या आयो नि। त्यसकारण यो पार्टी एकता कृत्रिम हो, रहस्यपूर्ण हो, यो सम्भव छैन, भए पनि यसले रिजल्ट दिँदैन भन्ने तर्क मेरो त्यो थियो नि त। हिजो पत्रकारहरूले मलाई सोध्थे, खै त तपाईँले एकता हुँदैन भन्नु थियो, भयो त। मैले भने यसरी हुने एकतालाई एकता भनिँदैन। एकता भनेको त सैद्धान्तिक र चाहिँ के भने मनसा वाचा कर्मणा मात्रै एकता हुन्छ। यो प्राविधिक एकता मात्रै हो, तात्विक एकता होइन। जब तात्विक एकता होइन भनेपछि त दुईटा अध्यक्ष छन्, आफ्नो पना त त्यहाँ आइहाल्छ। एउटा मिलिटेन्ट एउटा राजनीतिबाट आइराखेका छन्, एउटा सहरको आन्दोलनमुखी राजनीतिबाट आइराखेका छन्। त्यसको झझल्को त यस रूपमा आउने नै भइहाल्यो। अब समस्या पर्छ कि अब यो चाहिँ बहुपदीय एउटा व्यवस्थापनले ल्याउने दुष्प्रभाव हो यो। अब यो आफै गलत थियो, अब त्यो गलतको नतिजा कहिले पनि सही हुँदैन। अब कसरी यसलाई सामना गर्ने, यिनीहरूको अगाडि यो चुनौती म देखिरहेको छु।
प्रचण्डको विज्ञप्ति बहुपदीय यो ल्याएको जुन विधिको समस्या हो भन्ने त देखियो, प्रष्टै देखियो।
प्रष्टै छ नि त, प्रष्टै छ नि। किनभने एउटा पार्टीमा दुईटा अध्यक्ष हुने बित्तिकै एउटा पार्टीको दुईटा मुख भयो, प्रवक्ता पनि दुईटा हुने भए, यो पार्टीको एउटा हुने भयो, यो अध्यक्षको एउटा हुने भयो, यो अध्यक्ष एउटा हुने भयो, स्वाभाविकै छ।
प्रश्न पनि दुइटै भयो, प्रश्न पनि दुइटै आयो।
उनी मैले त्यसै कारण भने यो खालि पदीय कुरा मात्रै हो, स्वार्थको गठजोड मात्रै हो। राजनीति स्वार्थको गठजोड हुँदैन। पार्टी एकता प्राविधिक एकताले पार्टी एकताको रूप लिन सक्दैन।
प्रचण्डले किन त्यसो गरे होलान्?
अनि यो त प्रश्न अघि कुमको कुरा गर्नु त हामीले।
होइन, यो त आलोचना अरूले गर्ने कुरा हो, तपाईँको विश्लेषण प्रचण्डले यो हतारोमा तात्तातो यसो गर्नुपर्ने कुरा के थियो होला तपाईँलाई लागेको?
मलाई लागेको चाहिँ के छ भने केही महिना अगाडि प्रचण्ड चाइनाको भ्रमणमा गएका थिए। धेरै नै नराम्रो चाहिँ खल्लो भ्रमण भयो त्यो, किनभने तिमी धेरै नै खेल्दा रहेछौ, तिम्रो विश्वसनीयता रहेनछ भन्ने खालको व्यवहारद्वारा चाइनाले चाहिँ म्यासेज दियो प्रचण्डलाई, एकदम उखरमौलो भयो उनलाई। त्यसपछि भेनेजुएलाको प्रकरण देखा पर्यो। भेनेजुएलाको प्रकरणले विश्व विभाजित हुन्छ। अब रुस चीन ध्रुव एकातिर हुन्छ, युरो अमेरिकन लब्बी एकातिर हुन्छ। अब यो रुस चीन धुरीको कुरामा मैले उभ्याउनु पर्छ भन्ने रियाक्सन हुनसक्छ सायद, प्रचण्डले यस रूपमा दिइरहेछन्।
पार्टीसँग सल्लाह नगरिकन दिन मिल्छ?
पार्टीसँग सल्लाह भएको नै भन्ने छ, किनभने प्रधानमन्त्री त्यहाँ भएका बेला दुईटा कुरा भयो भन्ने छ। एउटा यो वक्तव्य जारी आयो भन्ने छ, अर्को यो वक्तव्य जारी गर्ने क्रममा गोप्य बेला भयो भन्ने छ। अब प्रधानमन्त्रीलाई विश्वास नलिकन यो गर्नु नहुन्थ्यो, तर प्रधानमन्त्रीको खस्कँदो साख छ, प्रचण्ड अलिकति डाइनामिक लिडर छन्, उनी अगाडि पछाडिलाई त्यत्रो विषय बनाउँदैनन्, लागेपछि ठोक दिन्छन् उनी, ठोक दिए। अब यहाँ अब के हुन्छ, हिन्दीमा छ नि एउटा देखते जाओ आगे आगे होता है क्या,
तपाईँका विश्लेषणमा ठिक गरे कि बेठिक गरे प्रचण्ड?
होइन? ठिक बेठिक त अब मैले भन्ने कुरा भएन नि, त्यो त कार्यकर्ताले भन्छ, उनीहरूको प्रवक्ताले भन्छ। मैले त एउटा सिनारियो मात्रै राखिदिने हो, मैले मेरो धर्म परिपालन गरेँ भन्ने लाग्छ मलाई। म ठिक गलतमा त म बोल्दै बोल्दिनँ, किनभने ठिक गलत भन्ने बित्तिकै एकातिर उभिहालियो नि त, उभिने बित्तिकै त यो त प्रचण्ड दलाल रहेछ भनिदिन्छ तल सुन्नेले। नाकाबन्दीको बेला चाहिँ केपी ओलीले ठिक गरेको भन्दाको मूल्य अहिले म तिरिरहेको छु भन्ने नि मैले, किनभने त्यो त नाकाबन्दी युद्ध हो भन्ने मेरो बुझाइ छ। युद्धशास्त्रका दृष्टिकोणले नाकाबन्दीलाई पनि युद्धै मानिन्छ। मेरो देश युद्धमा फसिरहेको बेला म तटस्थ भएर बस्नु हुँदैन भन्ने मान्यताबाट मैले त्यो भने, तर महँगो भयो नि त मलाई अहिले। केपी ओलीको दलाली गर्ने, खै तैँले के पाइस् त भने नि त मान्छेले मलाई। अब मैले कुट्न थालेँ केपी ओली, दुख्न थाल्यो नि त मलाई, जथाभावी हान्छन्।
मान्छे तल हाँस्छन्, देखिस् त तेरो केपी ओली कस्तो रहेछ भन्छन् मैलाई। त्यस कारण हाम्रो काम एउटा क्याम्पमा उभ्याउने होइन, हाम्रो काम वस्तुलाई देखाइदिने हो। तल चाहिँ जनता जनार्दनले ए भनेर एउटा धारणा बनाउने हो।
डाक्टर साहब, प्रचण्डले जारी गरेको भेनेजुएलाको समर्थनको विज्ञप्तिका बारेमा आगामी दिनमा अरू परिणामहरू देखिएलान्, हामी आगामी दिनमा छलफल गर्छौँ तपाईँसँग। म अलिकति डाक्टर गोविन्द केसीको विषयमा तपाईँलाई जोड्न चाहन्छु। डाक्टर केसीलाई कहाँ पुर्याउँदैछन् अहिले? कि डाक्टर केसी आफै पुग्दैछन् कि पुर्याउँदैछन्?
अब अनि यो दुइटै कुरा छ यसमा, किनभने यो बाटो गोविन्द केसीले आफै नै छनौट गरेको बाटो हो। किनभने एउटा आदर्श, एउटा मुद्दा, जनता भन्ने बाटो उनले लिए। कसैले पनि त्यो बाटो नलिरहेको बेला एउटा बुढो डाक्टरले त्यो बाटो लिइरहेछ भने त्यो बाटोलाई हामीले दुध कार्नु मेरो विचारमा बुद्धिमत्तापूर्ण हुँदैन। त्यस कारण उनले नै लिएको बाटो हो यो। तर यही बाटोलाई चाहिँ, यही बाटोबाट आउने रसलाई साधन गर्ने तर्फ चाहिँ प्रमुख प्रतिपक्ष र अन्य सानातिना राजनीतिक दलहरू समेत झुम्मिए। सत्ता पक्षको त यसमा ठुलो स्वार्थ छँदै थियो, त्यसको चाहिँ ग्रान्ड डिजाइनमा गोविन्द केसी परेको यो रूपमा हेर्छु म त्यो घटनालाई।
अब गोविन्द केसीले कस्तो निर्णय लिनुपर्छ त तपाईँका विचारमा? गोविन्द केसीको निर्णय जनताका पक्षमा हो भन्ने त स्पष्ट छ, तर त्यसको रस अरूले लिन थाले भनेपछि अब गोविन्द केसीले कस्तो निर्णय लिनु उपयुक्त हुन्छ यो बेला? र राज्यले त अपमानै गर्यो।
यस्तो हुन्छ नि त, जनताकै नाममा चाहिँ सबै कुरा हुने प्रचलन भयो हाम्रो देशमा। जनयुद्ध भयो जनताकै नाममा, जनताले परिणाम पाएन। लोकतन्त्र लडियो जनताकै नाममा, जनताले परिणाम पाएन। अब के गर्ने त भन्ने कुरा आयो, जस्तो हामीले नै के गर्ने भन्ने कुरा आयो। गुण दोषको आधारमा हेर्ने भन्ने मैले व्यक्तिगत रूपमा त्यो बाटो लिएँ। राम्रो राम्रो भन्ने, नराम्रो नराम्रो भन्ने। अब गोविन्द केसीको हकमा मैले देख्दा यो अवस्थासम्मको एउटा नौबत आउन नदिनु नै गोविन्द केसीको लागि सबभन्दा राम्रो हुन्थ्यो। अब त प्रेस्टिज इस्युको विषय बन्यो। अनसन तोडौँ, गोविन्द केसी हार्यो भन्ने भए योगेश भट्टराईहरूले, नतोडौँ गोविन्द भट्टराईको ज्यान गए पनि मलाई पर्वाह छैन भन्। हजुर, गोविन्द केसीको ज्यान गए पनि केही फरक पर्दैन भनिरहेको छ योगेश भट्टराईहरूको समूह।
गोविन्द केसी
हामीलाई लोभ छ एउटा आदर्शको लागि लड्ने डाक्टर बाँचिदिए हुन्थ्यो भनेर, तर हामी के आँखा चिम्लिन सक्दैनौँ भने गोविन्द केसीलाई पनि राजनीतिक रूपमा अघि रसास्वादन गर्ने तत्त्वको कुरा हामीले सन्दर्भमा ल्याएका छौँ। त्यो तत्त्वले गोविन्द केसीलाई पनि मासेर खाने दुर्नियत पनि यीभित्र राखेको छ। यी सबै तत्त्वलाई कसरी नङ्ग्याउने भन्ने प्रश्न पनि अहिले हामीसँग छ। किन हामी गोविन्द केसीका कार्यकर्ता त होइनौँ, हामी त गोविन्द केसीको राम्रा कुरालाई प्रवर्धन गर्ने, केही अन्यल छ भनेदेखि साफ गरिदिने हामी यो हौँ। अब यहाँ चाहिँ योगेश भट्टराईहरूले पनि कुनै न कुनै रूपमा एउटा स्वार्थको एउटा दुर्भावनालाई बोकिराखेको भन्ने छ। फेरि काहीँ न काहीँ गोविन्द केसीबाट पनि विषयगत चुकाइ भएको छ भन्ने पनि भित्रबाट लाग्छ। ब्लन्टली बोल्न हामीलाई एकदम गाह्रो भइरहेछ।
विषयगत रूपमा कहाँ चुके त गोविन्द केसी?
यस, यो प्रश्न आउँछ कि आउँदैन भन्ने पिरोलो थियो मलाई।
कहाँनिर चुके बताइदिनु नि जनतालाई।
यस, 21वटा मेडिकल कलेज छन् भन्ने छ नेपालमा। 21 मध्ये 19 चाहिँ एक राजनीतिक विचारधारामा आबद्ध व्यवसायीहरूको हातमा छ भन्ने छ। 2 मेडिकल कलेज जो चाहिँ सम्बन्धनको लागि तयारीमा थिए, तिनलाई मेडिकल व्यवसायको बजारमा छिर्नबाट रोक्नको लागि, किनभने भिन्न विचारका थिए तिनीहरू, गोविन्द केसी आइलागेको भन्ने यिनीहरूको बुझाइ छ। अब हामीले फोहोर फारक गर्नु पर्यो कि यसमा सच्चाइ छ कि छैन। यदि यसमा सच्चाइ छ भने हामी गोविन्द केसी पनि भन्न सक्दैनौँ, सच्चाइ छैन भने योगेश भट्टराई पनि भन्दैनौँ हामी। यो नेपाली जनताले सुन्न जरुरी छ। साँच्चै गोविन्द केसी राजनीतिक रूपमा हो भने गोविन्द केसीले पनि यसको बेनिफिट पाउँदैनन् र पाउनु हुँदैन। होइन, गोविन्द केसीलाई कल्पित आरोप मात्रै लगाइएको हो भने एउटा निष्ठावान डाक्टरलाई हामीले योभन्दा बढी दुःख दिने नैतिक अधिकार पनि हामीले राख्दैनौँ। राज्यले चाहिँ यसमा न्याय गर्नु पर्थ्यो। गोविन्द केसीसँग सम्झौता गरिसकेको थियो जुन चाहिँ गलत थियो। सम्झौता गरिसकेपछि त पालन गर्नु पऱ्यो नि त। अब प्रधानमन्त्री यहाँ चुके र उनले के भने अघि पनि भन्यो हामी यो समयको उपज थियो भनेर। त्यसो भने बृहत शान्ति सम्झौता पनि सम्झौताको समयको उपज सम्भव कुरा पनि छैन। म भन्छु कि यो परिस्थितिको उपज त यो केही पनि मान्दिनँ, पाउँछु त। राज्य त अविच्छिन्न उत्तराधिकारवाला संस्था हुन्छ। जस्तो चाइनाले चाहिँ हङकङ 100 वर्षको लागि युकेलाई चाहिँ सम्झौता गरेको थियो, बिचमा पनि त्यसलाई क्याप्चर गर्न सक्थ्यो नि त, गरेन नि। किनभने अघिल्लो सरकार र यो सरकारले चाहिँ 100 वर्षको लागि त्यहाँ सम्झौता गरेको थियो, 100 वर्षपछि त उसले त्यसलाई आफ्नो ठाउँमा ल्याइहाल्यो। त नैतिक दायित्व भनेको ठुलो दायित्व हुन्छ नि त, त्योप्रति जवाफदेही हुनुपर्छ नि नेतृत्वले। चुक्यो नि त प्रधानमन्त्रीको कार्यालय, त यो पनि त हामीले भनिदिनै पर्ने हुन्छ।
अब गोविन्द केसीको जीवन रक्षाको प्रश्न आयो, तपाईँका कुराले त्यही भन्छ होइन?
त्यही भएर गएको साल पनि मैले लास्टमा आएर गोविन्द केसीको माग पुरा गर्नुको विकल्प छैन मैले आफै भनेको थिएँ। अब गोविन्द केसीको पछाडि लाग्नेहरूले के भने बाफ्रे डाक्टर हुनुपर्छ त यस्तो, सुरेन्द्र केसीको खासियत पनि देखियो भने they were happy. अब अहिले पनि मलाई कतिले भन्छन् सोसियल मिडियामा, खोइ डाक्टर साहब तपाईँको त्यसमा केही पनि प्रतिक्रिया आएन भनेर। बिचरा उनीहरूलाई के थाहा म के धर्म सङ्कटमा छु भनेर, किनभने यिनीहरू जस्तो म सस्तो र जथाभावी बोलिरहन म त्यो मेरो मोरलले दिँदैन, मेरो धरातलले त्यस्तो पनि दिँदैन। नबोली हुँदैन, फेरि बोलौँ यति सङ्कटग्रस्त छ कि यता बोल्यो सत्ताको दलाली हुन जाने, उता बोल्यो गोविन्द केसी भित्रका समस्याहरूको जवाफदेहिता आफूले लिनुपर्ने जोखिम बिहोर्नु पर्ने ठुलो धर्म सङ्कट हो नि। अब गोविन्द केसीले आवरणमा राम्रो काम गरिरहेछ, अन्तर्यमा विभिन्न किसिमका व्यवसायीहरूको स्वार्थ पनि यहाँभित्र घुसिराखेको भन्ने छ। त्यसकारण मैले एउटा बीच बचाउको बाटो निकालेको थिएँ त्यो बेला। यो समस्या समाधान गर्ने जिम्मेवारी मलाई दिउँ, किनभने गोविन्द केसीसँग काम गर्नेहरू पनि कुनै न कुनै रूपमा स्वार्थ र पार्टीमा आबद्ध भन्ने विगतको पृष्ठभूमिले देखायो। यो ट्याकल गर्ने जिम्मेवारी मलाई दिउँ, म गएर गोविन्द केसीसँग चाहिँ वार्ता गर्छु म व्यक्तिगत रूपमा, र म के उपाय निकाल्छु त यसमा भन्नु भन्दाखेरि ती दुईटा कलेज नै समस्या हुन् भनेदेखि यो एकपटकलाई दुईटा कलेजप्रति सहानुभूतिपूर्वक आचरण गरौँ, डाक्टर साहबले पनि यति चाहिँ गरिदिनु पर्यो, यो विधिबाट यसलाई समाधान गरौँ भनेको। अब प्रधानमन्त्रीले उताबाट जाने बेलामा के भन्दै योगेश भट्टराईले भने म तिमीहरूलाई मन्त्री त बनाउँछु, तर म आउन्जेलमा तिमीहरूले गोविन्द केसीको प्रकरण सिद्धियाएको हुनुपर्छ। एक सूत्रीय निर्देशन भयो, 11 गतेभित्र खुल्लम खुल्ला हामी यो गर्छौँ भनेर योगेश भट्टराई र गोकुल बास्कोटाहरू अगाडि आए। बिचरा ठुल्ठुला नेताहरूको बोली नै बाहिर आउँदैन, बोलौँ बोल्ने बित्तिकै पोलिहाल्छ, नबोलौँ त्यही पार्टीको भइएको छ, लाचार भयो पार्टीहरू। नारायण काजीको पनि एउटा कुरा छ भन्थे, अर्काको पनि एउटा कुरा भन्छ भन्थे, कोहीको बोली बाहिर आएन। यो विधेयक चाहिँ पारित भयो। अब इज्जतको सवाल भयो, जबरजस्ती विधेयक पारित गरियो भन्ने कुरा आयो। अब सौभाग्यले शेरबहादुर देउपा व्हाइट बडीमा घुसिरहेको हुनाले अब यसलाई मोलतोल गर्छन् भन्ने कुरा क्लियर छ। र केपी ओलीले ठिक छ म तिमीलाई हेरिदिन्छु, तर गोविन्द केसीको प्रकरणमा चुप लाग भनिदिन्छन् उनले त्यहाँ। अब यिनीहरू यति अनैतिक छन् कि जे पनि गर्न सक्छन्, यिनीहरूले जे पनि गर्छन् नि यिनीहरू। शेरबहादुरकै सिफारिसमा ज्ञानेन्द्रले हाउस विघटन गरेको हो नि त्यति बेला, अदालतमा गयो विषय, अदालतले पनि ओके गरिदियो, राजाले ठोकिदियो माथिबाट। तर त्यही कारणले गर्दा आखिरी राज संस्थै गयो। त देख्नुपर्छ नि त के हुन्छ राजनीतिमा भोलि भनेर। अब अहिले के भन्छन्, कम्युनिस्टको सरकार हुनुभन्दा त राज संस्थै आए पनि केही फरक पर्दैन पो भन्छन् त गाँठे यिनीहरू त। जे पनि भन्दा नि त यिनीहरू। अब यो जे पनि भन्ने जे पनि गर्ने कित्तामा चाहिँ म छुइनँ, यो सीमाभित्र चाहिँ म बोल्छु।
होइन? तपाईँले हिजो गोविन्द केसीका बारेमा सोचेको निकासको जुन कुरा थियो नि, आज त्यो प्रभावकारी छ कि छैन?
होइन आज
आज त्यो तपाईँलाई जिम्मेवारी आयो भने त्यो विधि त जुन सोच्नु भएको थियो आज पनि समस्या त्यही हो, निकास
होइन, अब त बलात् भइगयो नि त।
त्यो त सकियो त।
अब बलात् भनेपछि त नराम्रो भएन, अब बलात् भयो। तपाईँलाई मैले चुप भन्नु र बाबु अलिकति यताबाट जाउँ कि भन्नुमा कत्रो फरक छ त। विजय पाण्डे जस्तो तपाईँ भन्नु पनि सक्नुहुन्छ नि त, किन भन्नुहुन्न त तपाईँ मलाई? त्यो एउटा विधि हो, यो एउटा विधि हो।
अब जीवन रक्षाको पाटोतिर सोचौँ न, मानवीयताको कुरा आयो क्या, गोविन्द केसीको प्रतिष्ठाको कुरा आयो। हामीले जित्यौँ, हामीले अब पास गर्नु थियो गरिहाल्यौँ, अब त गोविन्द केसी जेसुकै होस् भन्ने तत्त्वलाई पनि सजिलो भयो। तर हामीले स्वतन्त्र मान्छेहरूले उहाँको जीवन रक्षाको पाटोबाट सोच्दाखेरि चाहिँ कस्तो परामर्श गर्न सकिन्छ, कस्तो राय सुझाव दिन सकिन्छ? डाक्टर साहब, यो तपाईँले बताइदिनु त जनतालाई। धेरैमा भ्रम छ क्या, अब गोविन्द केसीले के गर्लान्, राज्यले कसरी त्यो एडजस्ट गर्ला, आम चासोको विषय भयो।
अब राज्यलाई म यसमा मुफ्तमा सुझाव दिन्छु के भने सरकार भनेको हाम्रो अभिभावक हो। अब अहिले त्यो ठाउँमा केपी ओली छन्, उनले चाहिँ समायोजनकारी भूमिका खेल्नुपर्छ। अप्पर हाउसबाट संशोधन, अप्पर हाउसलाई चाहिँ परिमार्जन गरेर हुन्छ कि एउटा राम्रो भरपर्दो मान्छे डिप्युट गरेर डाक्टर केसीसँगै सुलहको एउटा उपाय गरेर हुन्छ कि। मैले देख्दा कोर्ट चाहिँ प्रधानमन्त्रीसँग छ। केसीलाई त म हात उठाऊ भन्न सक्दिनँ, किनभने उनको मोरल लडाइँ हो। जो मोरल लडिराखेको हुन्छ त्यसलाई हात उठाऊ भन्न सकिँदैन, किन म पनि मोरलको लागि लडिरहेको छु, म पनि भ्यालुको लागि लडिरहेको छु, एउटा भ्यालु निर्मित हुन लागिराखेको छ। किन जनयुद्धको भ्यालु यिनीहरूले बेचेर खाए, जनआन्दोलनको भ्यालु बेचेर खाए, लोकतन्त्रको मर्यादा बेचेर खाए, औद्योगिक कल कारखाना संरचना बेचेर खाए, रह्यो त जम्मै एउटा गोविन्द केसी। त्यसलाई पनि अब हामी सम्झौता गर भन्छौँ भने त्यो पनि बिक्री खाने कुरा नै हुन्छ, त्यो त म गर्न सक्दिनँ। अब प्रधानमन्त्री त जस्तो बच्चाहरूले कति कर्मको कर्म गर्छन्, आमाबाबुले सम्झौता गर्दै जानुपर्छ नि त, किनभने जवाफदेहिता बढी हुन्छ आमाबाबुसँग, गल्ती सन्तानले गरेका हुन्छन्, त्यो जवाफदेहिताले गर्दाखेरि त्यो दायित्व चाहिँ आमाबाबुले लिनुपर्ने अवस्था आइलाग्छ। सरकार त हाम्रो आमाबाबु हो नि त, उसले हिजै यो जबरन नगरिकन सुलहको बाटो लिइदिएको भए आजको नौबत आउने थिएन। तर अब अत्यन्तै अपरिपक्व र कमजोर मानिसहरू हाम्रो देशको राज्य संरचनामा रहने गरेका छन् विगतदेखि नै। फुटपाथको मान्छेलाई लगेर यिनीहरू तमादम मन्त्री, राष्ट्रपति, सांसद यस्तो बनाउँछन्। नेताको श्रीमती भएको आधारमा राष्ट्रपति भइन्छ यहाँ।
डाक्टर साहब, यो निकै गम्भीर ढङ्गले तपाईँले एउटा निष्ठाको लडाइँ नै सबैतिर समाप्त भइराखेका बेला गोविन्द केसी एक आदर्श हुन् भन्ने कुरा जो राख्नुभयो, यो हाम्रा दर्शकहरूले हेर्नु भएको छ र आम नेपाली जनताले यो महसुस गरेको कुरा हो। उहाँहरूको आवाज, उहाँहरूको भावनामा पुग्ने गरी तपाईँले जो कुरा राखिदिनु भयो, यहाँलाई यसमा त आभार हामी व्यक्त गर्छौँ नै। म अर्को पाटो, हाम्रो समाजमा देखिएको अर्को पाटोमा तपाईँलाई जोड्न चाहन्छु क्या। के देखिन्छ भने एकै रातमा सुन्दै नसुनेको अस्तित्व आकाशसम्म पुगेर स्थापित हुन्छ, भोलिपल्ट खर्लकै फेरि त्यो झरेर फेदैमा पुग्छ। यो हाम्रो समाजमा यस्ता पात्रहरूको जन्म तलमाथि उतार चढाव किन हुन्छ होला? यो के भएको हो यस्तो?
किनभने पात्र मात्रै
मैले फरक प्रसङ्गमा अब जान खोजेँ कि तपाईँसँग एक दुईवटा यी विषय पनि हाम्रो समाजको समस्या बन्दै गएको छ क्या।
होइन, मैले बुझेँ यो, किनभने पात्र मात्रै भएर हुँदैन, पात्रता पनि चाहिन्छ भन्ने छ। जस्तो म अन्तर्वार्ता यहाँ दिन बसेँ, तपाईँ त्यहाँ लिन बस्नुभयो, म त्यही मान्छे हुँ, तपाईँ अर्को मान्छे हो, जो विगतमा अर्को मान्छेसँग म बोल्थेँ। एक घन्टा अगाडि म यही ठाउँमा पनि यसरी नै अन्तर्वार्ता दिइरहेको थिएँ। हाम्रा वार्ताका आयामहरूमा ठुलो भिन्नता छ। किन भिन्नता छ त भने अर्कै मान्छेले, त्यो अर्कै पात्र हो, अर्कै पात्रले विषयलाई उठाइराखेको छ। म त्यो अनुसारको जवाफदेहिता, जवाफ लेनदेन यस्तो म गरिरहेको छु। अब अघि हामीले प्रसङ्गमा भन्यौँ कि वेस्ट मिनिस्टरियल प्रणाली भनेको चाहिँ नैतिकता आधारित प्रणाली हो। यहाँ पदको कुरा यहाँ हुँदैन, यहाँ चाहिँ आदर्श, नैतिकता, जवाबदेहिता, संवेदनशीलता, यो कुराले शासन गर्ने प्रणाली हो यो। यिनीहरूले यहाँ गरिरहेको प्रणाली चाहिँ प्रणाली वेस्ट मिनिस्टरियल, अभ्यास इस्ट मिनिस्टरियल भयो। हाम्रो पूर्वीय चाहिँ के छ, पाखण्ड, ढाँट, छल, जति ढाँट्न छल्न सकियो त्यति नै बलवान भन्ने हाम्रो भ्यालु छ। अब वेस्ट मिनिस्टरियल प्रणालीले के भन्छ, तिमीले कुनै पनि कुरा झुट बोल्न पाउँदैनौ, निर्वाचनमा कबुल गरेको बाचाबाट तिमी पन्छिन पाउँदैनौ। अब यहाँ गोविन्द केसीसँग ल्याएर जोडौँ, गोविन्द केसीसँग सरकारले सम्झौता गर्यो, सुभाष नेमाङ जस्तो एउटा स्थापित पात्रको हातबाट त्यो गराइयो, पार्टीका महासचिवलाई पनि त्यहाँ समुपस्थित गराइयो। तर प्रधानमन्त्रीले चाहिँ अब अहिले आएर हाउसमा के भने, म हाउसलाई हराउन सक्दिनँ, सम्झौता परिस्थितिको उपज थियो, यसमा यथोचित कायम रहन सकिँदैन। ल हेर्नु त, यो डकैतीको शैली होइन, यो देशको प्रधानमन्त्रीले यसरी बोल्न पाउँछ? अब प्रश्न आयो, प्रधानमन्त्रीले यस्तो कसरी बोल्न सक्यो, किन बोल्न सक्यो? यो नै अघि मैले भने, तपाईँले भन्नुभयो आकाश र जमिनको कुरा, हामीलाई आकाश र जमिनमा पुर्याउने। जस्तो भनौँ नाकाबन्दीको बेला केपीओले तपाईँको यो बिम्बलाई यहाँ एप्लाई गरौँ न। के नाकाबन्दीको बेला केपी ओली आकाशमा थिए, नाकाबन्दी गयो पतालमा आइपुगे। किन पतालमा आइपुगे, किन आकाशमा थिए त? किनभने त्यति बेला चाहिँ राष्ट्रको धरोहर जस्तो उनले अभिव्यक्ति दिए। अब अहिले राष्ट्रको त्यो राष्ट्रको अगाडिको त्यो प्रतिबद्धतालाई उनले कुल्चे, आए नि त धरतीमा। यस्तै हो भने उनी पतालमा पुग्छन् भोलि। भनिसके, भीमरावलले भनिसके, झलनाथ खनालले भनिसके, यो सरकार त टिक्नै सक्दैन, टिक्नु पनि हुँदैन। सुरेन्द्र केसीले भन्दासम्म त राजदूत हुन नपाएको हुनाले, भिसी हुन नपाएकोले बोल्छ भन्थे। अब के भन्छन् त यिनीहरू? भीमरावलले पनि राजदूत नपाएर हो, झलनाथ खनालले पनि मन्त्री नपाएर हो त। अब किन यस्तो हुन्छ त? त्यही झलनाथ आकाशमा, त्यही झलनाथ पतालमा, त्यही भीमरावल आकाशमा, त्यही भीमरावल पतालमा किन हुन्छ त? तर म भन्दैछु त्यस्तै हो भने यिनीहरू रसातालमा पनि पुग्छन्। 4 वर्षपछि हेर्नु होला यिनीहरूले यो सिनारियो पाउँदैनन्। किन त्यस्तो हुन्छ त? यसको उत्तर त्यहीँबाट खोज्नुपर्छ हामीले।
डाक्टर साहब, समाजमा विभिन्न किसिमका स्थितिहरू निर्माण भइरहेका छन् क्या, अनपेक्षित अस्वाभाविक स्थितिहरू, अत्यन्तै क्रूर, अत्यन्तै तल्लो स्तरका र अत्यन्तै मानवता विरोधी ढङ्गका विषयहरू पनि सङ्गठित रूपमा उद्घाटित भएका देखिन्छन्। यो जस्तो मैले उदाहरण लिन खोजेँ, रामबहादुर बमजन एउटा उदाहरण हो। बजारमा जसरी चर्चा आएको छ नि, यो बमजनका गतिविधि जस्ता धेरै असङ्ख्यौँ गतिविधि होलान् जो बाहिर आएको छैन, त्यो आउन बाँकी पनि होला कति कुरा, तर जो देखियो नि त्यसलाई कसरी हेर्नु भएको छ? यो पनि एउटा गम्भीर सामाजिक विषय बनिरहेको छ क्या।
अब मैले सुरुदेखि नै यो बारेमा पनि बोल्न चाहेको थिएँ, तर मलाई बोल्न डर लाग्थ्यो। किनभने बमजन भन्ने बित्तिकै एउटा सम्प्रदाय, एउटा जातिसँग लिएर जोड्ने कुरा हुन्छ। यहाँ भर्खरै हाम्रो विश्वविद्यालयको यो सेक्सुअल हेरेसमेन्ट सम्बन्धी एउटा प्रकरण देखा पर्यो। मेरो मनमा के लागिरहेको थियो भने केही न केही प्रतिक्रिया दिउँ भन्ने मलाई पनि लागिरहेको थियो, तर म कहाँ डराइरहेको थिएँ भने जातीय आधारमा जोडिहाल्छन् यहाँ। जब हामीले मूल्य परित्याग गरेर स्वार्थ र चाहिँ एउटा रियाक्टिभ प्रतिक्रियात्मक एउटा आचरण अभ्यासमा ल्यायौँ, त्यसपछि यस्तो कुरा भइरहेछ। अब बमजनलाई दृष्टान्तबाट भन्दा बमजनले जे कुरा भनेको थिए त्यो वास्तविकतासँग मेल खाँदैन थियो। 9 महिनासम्म भोकै बस्छु, घोडामा चढेर उडेर हिँड्छु खालको कुरा त्यहाँ भइराखेको थियो। म ब्रह्मचार्य पनि हुँ भन्ने कुरा त्यहाँ आइराखेको थियो। यो सब कुरा सम्भव थिएन नि। स्वाभाविक रूपमा उनले हिँडेको यात्रा नै असम्भव थियो। असम्भव यात्राको परिणाम त या त अप्रत्याशित हुन्छ, होइन भने अनपेक्षित हुन्छ। त्यही कुरा यहाँ भइराखेको छ। अब योभन्दा बढी यसैमा पनि बोल्न सकिँदैन, किनभने पहिल्यै बार हालिसकेका छन्। यो बमजनको प्रमण्डल प्रचण्डकामा पुगिसकेको छ। प्रचण्डले एस्योर गरिसकेका छन् तिमीहरू गो एहेड। यो प्रवृत्तिलाई त भेट्नै नदिएर चाहिँ दुरुत्साहित गर्नु पर्दैन थियो, कानुन अनुसार हुन्छ भन्नुपर्छ, पर्दैन? जस्तो म केपी ओलीलाई भेट्न चाहन्छु,
तर त्यहाँ त तथास्तु भयो, गर तिमीहरू म छु भने जस्तो।
यस यस भन्ने कुरा भयो, अनि के हुन्छ त? तपाईँ किन भन्नुभयो भने यसको जड ती हो।
डाक्टर साहब, मैले यहाँ हजुरले स्पष्ट पार्दा पार्दै अर्को एउटा पाटो सोधौँ कि नसोधौँ, सोधौँ कि नसोधौँ भइरहेको छु क्या म तपाईँलाई सोध्नै पर्यो। त्यहाँ 27वटा राष्ट्रका झन्डा प्रयोग भए
त्यो बमजन काण्डमा।
काण्डमा, र्यालीमा। उनले एउटा मैत्री र्याली गरे, त्यहाँ भन्नलाई 27वटा राष्ट्रको झन्डा प्रयोग भयो भनेर त्यो समितिले, त्यहाँको धार्मिक समितिले बताएको छ। तर देखिँदा युएन सहितको चीन र केही अरू राष्ट्रको झन्डा त्यहाँ प्रयोग भयो र र्याली गरियो। यो विषयमा तपाईँले निहाल्नु भएको थियो, यो किन यस्तो हुन्छ?
यो त अब यसलाई नेपालमा कुनै न कुनै रूपमा जातीय, क्षेत्रीय र साम्प्रदायिक दङ्गा गराउनमा चाहिँ दात्री निकायहरू लामो समयदेखि गहिरो गरी लागेका भन्ने कुरा अब लुकाएर लुक्दैन।
अन्तर्राष्ट्रियकरण भयो त यो त
तर दुर्भाग्य के हो यिनलाई भने नेपाली जाति, धर्म, भाषी सम्प्रदाय यति सम्मिलन र सम्मिश्रणको सघन एउटा अभ्यासबाट यहाँसम्म आइरहेछन् कि हामीलाई जातीय रूपमा फुटाउनै सकिँदैन, धार्मिक रूपमा पनि हामीलाई फुटाउनै सकिँदैन। अब धेरै सम्भव छ यो नयाँ प्रयोग हो कि, नत्र भने एउटा चाहिँ युवा मान्छे त्यो तरिकाबाट एउटा बौद्ध सम्प्रदायको प्रस्थापना र परिकल्पना गर्ने कुरा
होइन। बौद्ध पनि उनीहरू भन्दैनन्, मैत्री छुट्टै धर्मै छुट्टै भनेर व्याख्या गरिएको छ क्या।
त्यो त यो एसिया पेसिफिकमा पनि आयो नि त।
यिनीहरूले चाहिँ यो क्रिस्चियन धर्म हो भनेर डङ्का पिटे यहाँ, त्यो पनि त क्रिस्चियन धर्म थिएन, क्रिस्चियन धर्मका भ्यालुभन्दा त्यो पर थियो। तपाईँ इन्ट्रेस्टिङ कुरा किन आकाश पताल हुन्छ अघि तपाईँले भन्नुभएको थियो नि, किन आकाश पताल हुन्छ भने यो युनियन चर्च भन्नेको लक्ष्य विश्वबाट कम्युनिजम अन्त्य गर्ने भन्ने रहेछ, तर यहाँ त्यसको अभियान कम्युनिस्ट पार्टीको महासचिवले गरिरहेछ। आकाशको मान्छे पतालमा आउँदैन त अब, तर तिनका कार्यकर्ताहरू ती जय जयकार गरेर हिँडिरहेछन्। अब तपाईँ के गर्नुहुन्छ यहाँ? म एउटाले सबै कुरा थामेर त थामिँदैन होला, यही नै फ्याक्ट हो नि त। योसम्म पनि बाहिर आएन, त्यस्तो समाज हो यो। किनभने यिनका मिडिया, यिनका टिभी, यिनका रेडिया जम्मै चाहिँ यस्तो पार्टीगत रूपमा चाहिँ बाँधिएका छन् कि सत्य कुरा कसैले ल्याउँदै ल्याउँदैन। कुन कुरालाई ग्लोरिफाई गर्ने, कुन कुरालाई चाहिँ किनारा लगाउने, कुन कुरालाई कहाँ स्थान दिने भन्ने नै छैन। कपोल कल्पित कुरा देख्नु भएन। अस्ति एउटा पत्रिकामा मैले पढेँ, तराईमा चाहिँ 7वटा 8वटा राज्यहरू थियो अरे, जनकपुरमा पनि थियो अरे, विद्यामा पनि थियो अरे, मिथिलामा पनि थियो अरे। के भने त्यस्तो? कहाँ थियो त्यस्तो राज्य? अब त्यो पत्रिकाले के बुझेर त्यसलाई त्यहाँ स्थान दियो? हामीलाई निषेध गर्नुपर्छ भन्ने नाममा गलत गलत कुरालाई पनि प्रोत्साहन दिने यो त पत्रकारिताको धर्म त होइन होला, तर भयो।
त्यस्तो धेरै आइरहेछ डाक्टर साहब। जस्तो अर्को उदाहरण यो प्रसङ्ग आइहाल्यो, जस्तो पृथ्वीनारायण शाहले किराँतीहरूलाई बोरामा हालेर जिउँदै खोला हाल्थे, यो यस्ता प्रचार पनि गरिएको।
Very good. अब मेरो
इतिहासहरूको अपव्याख्या गर्ने कुरा चाहिँ
यो उनीहरूको त निहितार्थ छ त्यहाँ, उनीहरूको चाहिँ जसले यो ल्याएर यस्तो फोरम यिनीहरू किन लिन्छन्, हामीलाई रोकेर यिनीहरूलाई ग्लोरिफाई गर्नुपर्ने के कारण हो त्यस्तो? त्यति बेला चाहिँ बोरामा हालेर किराँतीलाई, त्यति बेला बोरा त बन्थ्यो नेपालमा, त्यस्तो पनि कुरा गर्ने हो।
जस्तो यी यस्ता अपव्याख्याहरू, इतिहासका अपव्याख्याहरू पनि गरिएका छन्।
हो। अब यो अपव्याख्या भन्दा पनि यस्तो अपव्याख्या किन, यो अपव्याख्याले स्थान पाउँछ किन, यो अहिलेको कुञ्जी प्रश्न हो।
अब
किन यस्तो गर्छ मान्छेले? के अलिकति पैसाको लागि नै यो गरे होला? के व्यावसायिक धर्म भन्ने हुँदैन? पत्रकारिताको जवाबदेहिता बन्दैन त्यहाँ? किन मान्छे यस्तो गर्छ त? आकाशको मान्छे पतालमा यहाँबाट आउँछ
त्यसै गरे जस्तै गरे हो यो बमजनको कुरा
होइन। बमजनको त यथार्थ कुरा हामीसँग आएको छैन, किनभने उनी एकजना तपस्वी भन्ने छ। तपस्वीको आवरणमा यस्तो व्यवहार चाहिँ साउथ एसियामा अक्सर भइराखेको पाइन्छ। भर्खरै ओसो तपोवनको कुरा पनि यही रूपमा आएको छ। अब त्यो ओसो तपोवन भन्नलाई प्रोत्साहन र प्रवर्धन गर्ने यिनीहरू नै हुन्। कृष्णप्रसाद भट्टराईसम्म व्हिल चेयरमा चढेर त्यहाँ जाने गर्थे। सारा मिलिट्रीका जनरलहरू त्यहाँ हुन्छन्। किन हुन्छन्? भारतमा तपाईँले हेर्नुभयो भने राम रहिम पनि अहिले जेलैमा छन्, आसाराम बापू पनि जेलैमा छन्। हेर्नु होला निकट भविष्यमा रामदेव पनि जेलै पर्छन्। यो साउथ एसियामा चाहिँ धर्मगुरुहरूले यस्तो किसिमको गर्ने गरेको छ र धार्मिक मञ्च पनि एउटा कमाउने एउटा मञ्च बनेको छ।
होइन। तपाईँले भविष्यवाणी गरिदिनु भयो, यो त झन् रोचक कुरा आयो। रामदेव पनि पर्छन् भन्ने कतातिर सङ्केत गर्नुभयो तपाईँले?
प्रष्टै छ नि त। अब यो काङ्ग्रेसको सरकार हुँदाखेरि त बालकृष्णलाई त थुनि नै सकेको थियो। त्यसपछि अहिले रामदेव चाहिँ भारतको 47औं धनी मान्छे मध्येमा एक छन्। भनेपछि कर्पोरेट मालिक भए। सन्त कर्पोरेट मालिक हुनुहुन्छ र त्यो मान्छे कहाँ पुग्छ भन्ने कुरा त क्लियर छ नि त भोलि। जस्तो म अहिले नेपालको प्रधानमन्त्री भएँ भने जो अहिले एमपी भएर लोगो लगाएर हिँडेछ त्यो त सेन्ट्रल जेल पुग्छ त, क्लियर छ नि त कुरा। यो भविष्यवाणी हो र क्लियर कुरा हो नि त यो।
क्लियर कुरा हो। हुन्छ डाक्टर साहब, पछिल्लो समसामयिक घटना विषयहरूमाथि धेरै कुराहरूमा तपाईँले सुसूचित गर्नुभयो, हाम्रा दर्शकहरूलाई हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस्, धन्यवाद।
हस्।